ल घरमा त कोही छैन, दाइ कहाँ जानुभएछ? दाइ, भाउजू, ला ढोकामा त चाबी पो लगाएको रहेछ। दाजु भाउजू कता जानुभएछ? ए कहाँ जानुभयो होला दाइ भाउजू? कति बेला आउनुहुन्छ होला? बरु दाइलाई एकतालि फोन पो गर्नु पर्यो। ए कहाँ जानुभएछ? हुनुहुन्छ?
ल मेरो बहिनी, कतिखेर आयौ तिमी?
भर्खरै आएको नि दाइ।
भाउजू चाहिँ खै त?
खोइ दाइ, म आउँदा त घरमा कोही हुनुहुन्न थियो, ढोका पनि लाएको थियो।
अहिलेसम्म घर आएको छैन यो कन्चन। प तँलाई घर त आउलिस्।
उमेर पनि भइसक्यो, पकाएर खाना दिने मान्छे पनि कोही छैन, कति दुःख गर्ने एक्लै। अँ साँच्ची, त्यो बाङ्गे बुढाको पो हालत के भयो होला, एकचोटि चाहिँ हेर्न जानु पर्यो। मेरो खुब खेत खन्थ्यो।
कस्तो डर लाग्दो आज। ढाँटो पनि कस्तो ढाँडो।
होइन, आज यो बाङ्गे बुढालाई के भएछ? आफ्नै घरको ढोका पनि खोल्न सकेको छैन त। के भएको रहेछ एकचोटि बुझ्नु पर्यो।
ल के भयो यस्तो?
बेरबाट खसाल्दै नि कुन चाहिँ पछाडिबाट आएर हान्दैन नि। यो ढोका अलिकता खोलिदेऊ नानी तल।
ए हस्, बिस्तारै उठ्नुहोस् त।
कुमारी, धन्न तिमी आइपुग्यौ। मेरो त बेचोक भइरहेको थियो, कम त गाह्रो भएको थिएन यहाँ।
गाह्रो चाहिँ के भयो तपाईँलाई? खुट्टा पनि पुरै कमाइरहनु भएको छ त। हिजो बढी भयो कि के हो?
होइन नि नानी, त्यस्तो नसालु कुरा खाएको साको केही होइन।
होइन, खास भएको चाहिँ के हो तपाईँलाई?
के हुनु नि नानी, दशा बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ। तल्लो आलुबारीमा आलु कस्तो भयो भनेर हेर्न गएको थिएँ। त्यो सूर्यवीरमा एकछिन अब बुढो मान्छे एकछिन यसो स्वाँ स्वाँ पनि थियो, बसेको थिएँ। कुन चाहिँले पछाडिबाट हानेर त्यही भिरबाट खसाल्दै अनि यस्तो भयो।
ला, यस्तो पो भएछ। धन्न तपाईँको भाग्य बलियो रहेछ। यस्तो अवस्थामा त्यस्तो काम गर्ने चाहिँ कुन चाहिँ पापी परेछ कुन्नी?
खोइ नानी, थाहा भएको भए त म त्यसलाई सिलौटोमा राखेर अचार पिसिरहे जस्तै पिसिदिन्थेँ, तर हत्तो पत्तो छैन।
हो बाङ्गे बा, त्यस्तो नियत खराब भएको त पिस्नै पर्छ। तर मलाई एउटासँग चाहिँ शङ्का छ है।
शङ्का? कोसँग शङ्का छ नानी? को हुन सक्छ त्यस्तो मान्छे?
त्यही त होला नि, त्यही मसाने के त?
अब गयो त्यो मसाने।
ए ल ल, मलाई त हतार पनि भइसक्यो। आफ्नो अलिक केयर गर्नु है, घाउमा राम्रोसँग मलमहरू लाउनु। मलाई ढिलो भइसक्यो, अहिले म जान्छु है।
हस् ल। ए गयो त्यो अब मसाने।
ए बल्ल सही ठाउँमा भेटेछ। खुब मेरो आरिस गरेर हिँड्थ्यो, अब यसको खुट्टा ठिक नहुन्जेल के गर्न सक्ला र मलाई।
तिर्खा लाग्यो, पानी खाउँ भने पनि कसरी उठ्ने होला, दुखेर सही सक्नु भएन।
ओहो, अहिलेसम्म कुनै केटीले पत्याएनन्। यही बुढी कन्यासँग भए पनि घरजम जोड्नुपर्छ कि के हो? कति यो जाँदा त्यत्तिकै कटाउनु। कुमारी, ए कुमारी, के गरिरहेको?
के गर्नु नि, झार गोडिरहेको नि तरकारी बारीमा असाध्यै झार पलाएछ।
ओहो, मैले पनि सघाउनु पर्छ कि?
पर्दैन, मेरो तरकारी बारीमा तिमीले किन सघाउनु पऱ्यो र?
होइन, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, बरु सँगै मिलेर काम गरौँ न।
तैँले भन्नु खोजेको के? म एक्लै छु भनेर हेपेको लाज लाग्दैन?
आहा, कति राम्री केटी। यो केटीलाई पटाउनु पाए त मेरो घर जम्मै भन्थ्यो नि। त्यो बुढी कन्याले नपटाएर के भयो त? आखिर मेरो उमेर कहाँ नै गएको छ र।
होइन, यो मसानी कसको पछाडि लगाइरहेको छ? यसो केटीको लगाइ हेर्दा त सहरिया जस्तै देखिन्छ कि कतै मसानीले यो केटीलाई पटाएन? यो केटी त मलाई पो सुहाउला जस्तै छ। यो मसानी भन्दा त म के कम छु र? कोही केटी देख्नु हुँदैन गाउँमा, किन पछि लगाइरहेको त्यो केटीको? हँ, मलाई मसानी
ए, त्यो केटी तेरो बाउको प्याउ हो? मैले चाहिँ मन पराउनु नहुने हो र?
संसारमा भएको जति राम्रा केटीहरू तेरो हुन्छ हँ मसानी? भनेपछि अब तैँले मसँग न्यु नै खोजेको हो त मसानी? हो, तैँले खोजेकै हो न्यु मसानी। ल आइज खेल्ने भयो।
दाइ कता जान लाग्नु भएको अनि उता के हेर्नु भएको नि?
के कता हेरेको नि? त्यो भाग्ने केटा को?
खोइ दाइ, बाटामा आउँदा आउँदै देखेको उसलाई म पनि चिन्दिनँ।
होइन, यो मुलाले हिजो भर्खर मेरो बुढीलाई पनि छोडेन, आज फेरि हुँदा हुँदा मेरो बहिनीलाई पनि पछि लाग्न थाल्यो। के त्यस्तो लफङ्गो केटासँग हिँडिरहेको? फुर्कन घर जाऊ। आजबाट यो घरबाट निस्केको मात्रै थाहा भयो भने तेरो गोडा सोडा भातिन्छु।
अति गर्नु तर अत्याचार नगर्नु। मैले हजुरको के नै बिगारिदिएको छु र मलाई यस्तो सजाय दिँदै हुनुहुन्छ?
ए अझ के बिगारेको छु पो भन्छेस्? गाउँका दुनियाँ केटाहरूले तेरो लुङ्गी उचालेको मैले देखेको छैन र?
तपाईँले देख्नु भएको रहेछ त मलाई उडेको। तपाईँलाई अलिकति पनि दया माया आएन? बिचरा त्यो बाबुले त आफ्नो आमा सम्मान राखेर मलाई उठाउनु भयो, त्यसमा शङ्का गर्नुपर्ने कुनै जरुरत छैन। मलाई त्यसमा गलत साबित नगर्नु। तपाईँलाई लाज लाग्दैन? मेरो बाबाले आमा बिना पनि मलाई यति धेरै दुःख गरेर हजुरको जिम्मामा पठाउनु भएको हो, तर तपाईँ मान्छे स्वार्थी।
होइन, मैले गरेको माया कहिले नि बुझ्नु भएन।
अझ बढी बोल्छस्?
होइन सेरे दाई, आफ्नै श्रीमतीलाई कुट्नलाई तपाईँलाई लाज लाग्दैन?
ए मलाई पो लाज लाग्नु पर्ने? तँ खुर्कन आफ्नो बाटो लाग्छस् कि म तेरो पनि औषधि गर्नु पर्यो?
यो आन्तरिक मामला होइन, यो समाजको मामला हो। आजको युगमा तपाईँले हातपात गर्ने कसैले अधिकार छैन सेरे दाई।
आजबाट मेरो अनुमति बिना यो पिँढी भन्दा बाहिर निस्किने होइन।